हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि मैले चाहिँ हजुरहरूलाई चाहिँ यो ब्याक गला, हाम्रो अब गर्मीको लागि पछाडि कुर्तामा चाहिँ गला अलिक धेरै ओपन खोलेर कुर्ता सिलाइन्छ, त्यसको लागि चाहिँ अब हामीले डोरी कसरी राख्ने र गला कसरी पेपर पेस्टिङमा बनाउने भनेर भिडियो लिएर आएको छु। आशा छ हजुरहरूलाई भिडियो मनपर्छ। भिडियो मन परेछ भने एक लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। त्यसपछिबाट सब्सक्राइब नगरिकन हेर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला है। गलाको लागि चाहिँ मैले लिएको छु पेपर पेस्टिङ, अनि यो चाहिँ डबलमा 4.5 इन्च रहेको छ। मेरो गलाको लम्बाइ चाहिँ 8 इन्च रहेको छ। हजुरहरूले पनि आफ्नो गलाको नाप अनुसार यो पेपर पेस्टिङमा चाहिँ नाप लिनुहोला। त्यसपछि गलाको चौडाइ चाहिँ लिनेछु मैले 3 इन्च र माथि पनि 3 इन्च बराबर 3-3 इन्च लिएर यसलाई चाहिँ मैले सिधा लाइन तानिदिनेछु है। हजुरहरूले चाहिँ यही तरिकाबाट जुनसुकै गला पनि बनाउन सक्नुहुन्छ। म चाहिँ पछाडि कुर्ताको लागि चाहिँ गोल गला रेडी गर्दैछु। हजुरहरूले चाहिँ यसमा यही सेप गरेर 3-3 इन्चको 3 चिन्ह तानेर यसमा हजुरहरूले जस्तो सुकै गलाको डिजाइन पनि कोर्न सक्नुहुनेछ है। मैले चाहिँ सिम्पल गला नै बनाउँदैछु। हजुरहरूले सेम यही तरिकाबाट ब्लाउजको लागि पनि यसरी नै गलालाई पेपर पेस्टिङमा गला बनाएर चाहिँ पछाडि डोरी हाल्न सक्नुहुनेछ। एकदमै राम्रो हुन्छ ब्लाउजको लागि पनि यसरी नै गला बनाउँदा। अनि गलाको डिजाइन कोरिसकेपछि यसको पछाडि 1 इन्च एक्स्ट्रा 1 इन्च बढी चाहिँ यसरी राख्नुपर्छ। यो पनि सेम गोलाई आकारमा नै सेप दिएर र अब हाम्रो चाहिँ यसलाई चाहिँ कटिङ गरिदिने। अब गर्मीको लागि त धेरैले नै ओपन नै खोलेको लाउनुहुन्छ कुर्ताहरू, जसमा चाहिँ हामीले यो 7 देखि 8-9 इन्च यसरी पछाडि कुर्ताको गला खोल्यो भने चाहिँ अनि ब्लाउजमा पनि हामीले चाहिँ डोरी हाल्नुपर्छ। डोरी हालेन भने चाहिँ के हुन्छ भने हाम्रो कुम झर्ने हुन्छ क्या। यो पेपर पेस्टिङ चाहिँ एक साइडमा चाहिँ टाँसिने हुन्छ, जस्तो कपडामा चाहिँ हामीले आइरन यो राखेर आइरन लाग्यो भने चाहिँ यो चाहिँ टाँसिन्छ होइन। यसरी नै मैले चाहिँ यसलाई टाँसिसकेँ र टाँसिसकेपछि हाफ इन्च कपडा चाहिँ छोडेर चाहिँ अरू बाँकी सबै मैले कपडा चाहिँ कटिङ गरिदिएँ। अब यसलाई कटिङ गरिसकेपछि यो जुन हाफ इन्च कपडा छोडेको छ नि यसलाई चाहिँ यसरी सिलाइदिनुपर्छ। यो सिलाइसकेपछि यसलाई बिचमा यसरी बराबर फोल्ड गरेर आइरन लगाएर चाहिँ क्रिज बनाउनुपर्छ है। त्यसपछि बिचमा यसरी कटिङ गरिदिने। यसरी यो गलालाई जसरी हामीले यहाँ क्रिज गरेका छौँ नि त्यसरी नै कुर्ता या ब्लाउजको कपडालाई पनि हामीले बिचमा बराबर बनाएर तिरा बराबर बनाएर चाहिँ यसरी क्रिज बनाउनुपर्छ, किनकि यो सेम सेम हुन्छ अनि यो छड्के दायाँ बायाँ हुँदैन। यसरी क्रिज बनाइसकेपछि जुन क्रिज कुर्ताको र गलाको क्रिज छ नि यसरी चाहिँ यो चाहिँ बराबर मिल्नुपर्ने हुन्छ होइन। यसरी यो बराबर मिलेन भने चाहिँ फेरि गला बाङ्गो हुन्छ। त्यही भएर ब्लाउज या कुर्ताको चाहिँ यसरी नै आइरनले चाहिँ क्रिज बनाउनु होला है। बनाइसकेपछि मैले चाहिँ यसरी सिधा लाइन मात्रै जोडिदिएको छु, किनकि यो हामीले डोरी राख्दाखेरि चाहिँ यो कपडा चाहिँ नहल्लोस् भनेर चाहिँ मैले एक लाइन सिधा गरिसकेको छु। अब हजुरहरूलाई चाहिँ यो गला यहाँ सिलाउनुभन्दा अगाडि चाहिँ म डोरी बनाएर देखाउने छु है। एकदमै सजिलो तरिकाले हजुरहरूले चाहिँ डोरी बनाउन सक्नुहुनेछ। यो डोरीको लागि चाहिँ मैले कपडाको चौडाइ लिएको छु 1.5 इन्च, अनि यसको लम्बाइ चाहिँ आफूलाई कतिको लामो राख्न मनपर्छ त्यही अनुसार लिन सक्नुहुन्छ। अलि लामो नै गर्नुहोला, अनि कटिङ गर्दा ओर्दा डोरी बनाइसकेर कटिङ गर्दा चाहिँ काट्दा चाहिँ ठिक्क होस् है। अनि यसलाई चाहिँ अब यसरी डबल फोल्ड गरेर सुल्टो साइडभित्र बनाएर उल्टो साइड बाहिर बनाएर चाहिँ यसलाई सिलाउनुपर्छ। एकदमै सजिलो तरिका आइडिया के दिन्छु भने यस्तो एउटा डोरी लिनु होला, जुनसुकै डोरी भए नि हुन्छ, तर आफूलाई यो अलि मोटो यस्तो यतिको खालको हुनुपर्छ, जुन हाम्रो यो ब्लाउजको पछाडि तुना हाल्छौँ डोरी बनाउँछौँ, रेडिमेड डोरी छ यो चाहिँ। यसलाई चाहिँ म चाहिँ के गर्छु भने यहाँनिर यसरी राख्नेछु। यो मेरो पुरानो कुर्ता कसैको कुर्ताले चाहिँ नचाहिएर यो डोरी निकालेर फालेको थियो, मैले चाहिँ यसरी यसलाई राखेँ। अब यो सुल्टो साइडभित्र डोरी राखेर चाहिँ यहाँनिर चाहिँ पक्का गर्ने, पहिला अलिक मजाले सिलाउने, जस्तो डोरी तान्दाखेरि चाहिँ नफुस्कोस् है। यसलाई चाहिँ यहाँ मजाले 2-3 चोटि नै सिलाउने। अब सिलाइसकेपछि चाहिँ यो डोरीलाई भित्र राखेर डोरीलाई नसिलाइकन डोरीभन्दा छेउछेउ किनारमा चाहिँ हामीले सिलाउनुपर्छ। यसरी गर्दा सिलाउँदा चाहिँ के हुन्छ भने बराबर डोरी निस्किन्छ। अब हामीले त्यत्तिकै अन्दाजले सिलाउँदा चाहिँ कतै धेरै सिलिन्छ भने कतै थोरै सिलिन्छ। यसरी डोरी राखेर सिलाउँदा चाहिँ अब डोरीलाई चाहिँ नसिलाइकन डोरीमा चाहिँ त्यो सियो नपर्ने गरेर डोरीको साइड साइडमा मात्रै म सिलाउँछु। एकदमै सजिलो तरिकाले यसरी हेर्नु त, यो डोरीलाई चाहिँ नसिउने, डोरीको साइड साइडमा मात्रै यसरी हातले कपडा छाम्दै चाहिँ हामीले सिलाउनुपर्छ। अनि यो डोरी छोटो भए पनि फेरि यसरी यसलाई तन्काउन पनि मिल्छ, लम्बाउन पनि मिल्छ। माथि टुप्पोमा मात्रै सिलाउने, अरूमा चाहिँ डोरीलाई नछुने है। यसलाई चाहिँ यसै गरेर हातले छामेर अनि सिलाउनुपर्छ। यसरी डोरी सिलाउनु भयो भने चाहिँ हजुरहरूको एकैचोटिमा डोरी चाहिँ निस्किन्छ। अनि फर्काउनलाई पनि एकदमै सजिलो हुन्छ, न सियो चाहिन्छ न धागो चाहिन्छ, यसै यही डोरीले नै हाम्रो कपडा चाहिँ यो डोरी चाहिँ फर्किन्छ है। अब गर्मीमा त डोरी नै चाहिन्छ, अनि अब यो डोरी निकाल्नलाई पनि यति झन्झट हुन्छ, नजान्दा त यति गाह्रो हुन्छ नि, हामीलाई डोरी नै निकाल्नलाई नै 1-1.5 घन्टा लाग्ने हुन्छ एउटा डोरी निकाल्नलाई। त्यही भएर यो तरिकाबाट चाहिँ हजुरहरूले डोरी निकाल्नुभयो भने चाहिँ एकदमै सजिलो तरिकाले हजुरहरूले चाहिँ डोरी ब्लाउजमा या कुर्तामा लगाउन सक्नुहुनेछ है। मैले चाहिँ अब यसरी पुरैसम्म सिलाइसकेपछि चाहिँ हेर्नु त बराबर इक्वेल सिलाएको छ नि त, बराबर छ नि त यो डोरीलाई नछोइकन। अब यसलाई चाहिँ यसरी यो डोरीलाई चाहिँ यसरी तन्काउने, तन्काइसकेपछि चाहिँ यहाँनिर चाहिँ सुरुमा चाहिँ अलिकति के गाह्रो हुन्छ यो टुप्पोमा चाहिँ हामीलाई यसरी फर्काउनलाई, यसलाई चाहिँ यो टुप्पोलाई चाहिँ बिस्तारै फर्काउनु होला। यो टुप्पोलाई फर्काइसकेपछि चाहिँ यसरी हाम्रो हल्का हातले तान्नु, यो धेरै तन्क्यो भने चाहिँ हामीले अघि माथि सिलाएको चाहिँ फुस्किने हुन्छ, त्यही भएर हल्का हातले तान्दै चाहिँ यसलाई यसरी भित्र साइडमा फर्काउने है। यस्तो सजिलोसँग निस्किन्छ, हजुरहरूलाई एकदमै सजिलो लाग्छ। यसरी नै यो चाहिँ निस्किन्छ हेर्नु त। यसै गरेर चाहिँ मैले दुवैपट्टिको दुईवटा डोरी चाहिन्छ, दुईवटा डोरी चाहिँ यसरी नै निकाल्ने हुन्छ। एकचोटि लामो डोरी ननिकाल्नु होला, ठिक्क ठिक्कको गरेर चाहिँ यसरी डोरी निकाल्न सकिन्छ है। अब यसलाई चाहिँ म कटिङ गरिदिन्छु र सेम तरिकाबाट अर्को डोरी नै रेडी गर्छु। अनि यो कत्रो भयो यो पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले त्यत्तिकै सिलाएको भए चाहिँ के हुन्छ भने सिलाउँदा सिलाउँदा कतै बाङ्गो पनि हुनसक्छ, बराबर हुँदैन। यसरी चाहिँ डोरी निकाल्दाखेरि चाहिँ हाम्रो बराबर हुन्छ। यो भिडियो कस्तो लाग्यो, यो डोरी निकाल्ने आइडिया चाहिँ राम्रो लाग्यो भने चाहिँ एक लाइक गरिदिनु होला है। तपाईँले पछि हेर्दा हेर्दा लाइक गर्न चाहिँ बिर्सिनुहुन्छ कि। अब यो डोरी निकालिसकेपछि अब हामीले गलामा चाहिँ कसरी राख्ने, यो भित्रपट्टि प्रायः जसो गला बाहिर सिलाइसकेपछि पनि डोरी सियोले हालिन्छ, तर यसरी हाल्दा चाहिँ एकदमै राम्रो देखिन्छ। 3 इन्च हाम्रो हाफ इन्च चाहिँ जुत्तिरा जोड्न लाग्छ भनेपछि 3 इन्चमा चाहिँ यसरी अब यो डोरीलाई चाहिँ चिन्ह लगाउने, अनि त्यसपछि यो भित्र साइडमा राखेर यो पेपर पेस्टिङभन्दा अलिकति पर राखेर अनि हामीले दुवैपट्टि साइडमा चाहिँ बराबर राखेर चाहिँ यसलाई सिलाउनुपर्छ। अब यसरी बराबर छ नि, अब यसलाई चाहिँ यहाँ साइडदेखि छेउछेउ किनारमा पेपर पेस्टिङको किनारमा चाहिँ सिलाइदिने। यसरी पेपर पेस्टिङको किनारमा सिलाइसकेपछि चाहिँ पेपर पेस्टिङको किनारमा सिलाएर चाहिँ अब हामीले चाहिँ हाफ इन्च कपडा छोडेर चाहिँ अरूलाई चाहिँ कटिङ गरिदिने। यसरी कटिङ गर्दा चाहिँ र यसरी बाउला जोड्दा एकदमै सजिलो र राम्रो हुन्छ। अनि यो हामीले यो ऊ राखेको छौँ नि डोरी राखेको ठाउँमा चाहिँ अलिकति डबल सिलाइ गर्नु होला, किनकि डोरी फुस्किने डर हुँदैन। डबल गर्दाखेरि चाहिँ यो डोरी राखेकोमा चाहिँ अलिकति पक्का गरेर सिलाउनु होला है। अनि जुन हामीले हाफ इन्च कपडा छोडेको छौँ नि त्यसलाई चाहिँ यसरी कटिङ गरिदिनुपर्छ। किन कटिङ गरेको भने गोलाइमा चाहिँ यसरी कटिङ गरिदियो भने चाहिँ कपडा उल्टो साइडमा फर्काउँदाखेरि चाहिँ फिनिसिङ राम्रो आउँछ है। यसरी चाहिँ मैले कटिङ गरिसकेपछि फेरि यो गलामा चाहिँ मैले साइडमा चाहिँ हल्का सिलाइ एक सरो सिलाइसकेपछि चाहिँ अब यसलाई म उल्टो साइडमा फर्काउँछु र हल्का आइरन गरेर चाहिँ गला हजुरहरूलाई देखाउने छु कस्तो बन्यो भनेर है। एकदमै सफा र हेर्नु त एकदमै राम्रो गला डिजाइन बन्छ यसरी पेपर पेस्टिङले गर्दाखेरि चाहिँ। अनि ब्लाउजमा पनि हजुरहरूले यही डिजाइनले यसरी नै गर्न सक्नुहुनेछ। अनि मैले चाहिँ यसरी डोरी राखिसकेँ। डोरी राखेर यो अगाडि पाटा कुर्ता पनि जोडेँ। अनि त्यसपछि जोडिसकेपछि यसमा यसरी कपडा पनि राखेँ। हजुरहरूलाई चाहिँ कतिवटा यो झुम्का हुन्छ नि यो मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुनेछ, दुईवटा तिनवटा। मैले चाहिँ यहाँ नर्मल कुर्ता भएर सिम्पल कुर्ता छ त्यही भएर चाहिँ मैले एउटा नै राखेँ। ब्लाउजमा चाहिँ हजुरहरूले यसमा तिनवटा चारवटा र योभन्दा अलिक धेरै कपडा राखेर झ्याप्प पनि बनाउन सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ कस्तो डिजाइन मनपर्छ त्यही अनुसारले बनाउन सक्नुहुनेछ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई सिम्पल अब कुर्ताहरूमा चाहिँ यस्तो अब गर्मीको लागि त डोरीहरू राख्ने धेरै कपडाहरू आउँछ, यसको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ एउटा सिम्पल भिडियो राम्रो सजिलो तरिकाको भिडियो बनाएको थिएँ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्छ भने चाहिँ हजुरहरूले चाहिँ के राम्रो लाग्यो के बुझ्नुभयो कमेन्ट गरिदिनु होला ल।